उदयपुर कहाँ?
चौधनी
यो चाहिँ उदयपुरको लागि तयार हुँदैछ र यहाँ
अस्ति त हात पनि त्यहीँ लगेको है त, देख्नु भएन होला।
होइन, थाहा नै भएन हामीलाई।
यो चाहिँ तपाईँहरू लाने हो?
यहाँ रङ गरेर उता लाने। 2 महिनाको टाइम।
2 महिना है, 2 महिनामा तयार भयो।
हजुर, 2 महिनाको, 2 महिना, लगभग 2 महिना पुरा भइसक्यो। एग्रिमेन्ट 2 महिनाको थियो।
हजुर
हामीले त्यही अनुसारले गर्दै अब गर्दा पनि अब तुरुन्तै सुरु हुँदैन, अलिकति हप्ता
सम्झे पनि भयो होइन।
हजुर,
यो बच्चाहरू के हो, पुरै बच्चाहरू उहाँलाई आमाले चाहिँ सेभ गरिरहेछ कि
गार्जेन सम्झे भयो। ओहो।
ओहो,
कुखुराले पोतीले पनि त बच्चालाई कस्तो मजाले उ गर्छ नि।
हजुर हजुर,
यो आमाको माया हो, जस्तै अवस्थामा पनि उसले बचाउँछ। अनि एउटा ग्लास लाउँछ कि, अनि यस्तै लिक्विड हुन्छ, त्यो चाहिँ जेल कोट, फर्स्टमा जेल कोट राखिन्छ, अनि रेजिनले फेरि सबैले मच गर्ने हो।
ओहो, अब अहिले यहाँ हेर्दा हेर्दै तपाईँको त्यो रौ जुन देखिन्थ्यो नि त्यो नै हरायो क्या है।
हजुर हो।
अब त्यो चिल्लो नै हुँदो रहेछ एक प्रकारले।
अब आफ्नो ठाउँ लिन्छ त्यसले, कस्तो हुन्छ भन्ने कुरा झाँक्री सुनेको मात्रै
डर लाग्ने।
त्यो ओडारबाट तल मलाई कसले हेर्दैछ भने च्याउँदै गरेको हो नि त उसले बच्चा बोकेर
हुन्छ। त्यही हो, ओडरमा चाहिँ उसले पुरा हेर्दैछ।
ओहो,
यस्तो।
खतरा छ।
र
झाँक्रीको कथा पनि आइसक्यो। अब त्यो चाहिँ साकेला पार्कको लागि
त्यो त फ्रेम भइसकेको है।
ओहो, साकेलापा खोटाङ,
खोटाङ, तर फेरि खोटाङ जाने।
यहाँबाट खोटाङ।
खतरा।
ओहो,
यो चाहिँ ठुलो साकेला थान छ कि, त्यहाँ ढोलेहरू भन्छ कि नाच्ने।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र म चाहिँ टिना लिम्बू उपस्थित भएको छु र धेरैजनाले ओपनिङ गरेर चाहिँ तपाईँको नाम पनि भनिदिनुहोस् न भन्नुभएको थियो है। यो बानी नगरेर होला आफ्नो नाम भन्नै बिर्सिहाल्ने कि, धेरैजनाले चाहिँ सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ विशेष गरी यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ विभिन्न मूर्तिहरू देखिरहेको छ। अहिले घाम टलक्कै लागेको छ, यतापट्टि पनि यो तयारी हुँदैछ। विभिन्न चिन्डो यहाँ कहाँ आइपुग्यो भनेर पनि यो दृश्य देखेर पनि गेस गर्न सकिन्छ। र आज चाहिँ विशेष गरी म यो रोजन मूर्तिकार रोजन राईको स्टुडियोमा आएको छु र यहाँ पछाडि चाहिँ बन्दै गरेको मूर्ति, बनिसकेको मूर्तिहरू देख्न सकिन्छ भने र आज चाहिँ यहाँ के के बन्दैछ त, यो कता कताको लागि बन्दैछ भनेर यहाँ जोडिनेछु। यहाँ काम गर्नुहुने दाजुभाइसँग, त्यसै गरी रोजन दाई पनि हुनुहुन्छ होला, उहाँसँग पनि जोडिनेछु। अब चाहिँ म देखाउँछु यता तयार भएको मूर्ति। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो निकै ठुलो छ शिवजीको मूर्ति। ओहो, यो चाहिँ
भर्खर लागेको रहेछ ल यो।
यहाँ हेर्दै हुनुहुन्छ दुईजना दिदीबहिनीहरू पनि हेर्न आउनुभएको छ। यो चाहिँ तयार हुँदै गरेको होला, एकदमै सुन्दर, एकदमै ठुलो।
कहाँ लानुपर्ने हो है?
अहिले चाहिँ यो तिरपाल लाएर छोपिएको छ।
अस्ति त हात पनि लगिसकेको।
अहिले घाम पानीको समय भएको कारणले गर्दा पनि होला।
दाइ कहाँ लानुपर्ने हो?
यो उदयपुर अरे,
उदयपुर? कहाँ?
चौधनी
यो चाहिँ उदयपुरको लागि तयार हुँदैछ र यहाँ
अस्ति त हात पनि त्यहीँ लगेको है त, देख्नु भएन होला।
होइन, थाहा नै भएन हामीलाई।
यो चाहिँ तपाईँहरू लाने हो?
यहाँ रङ गरेर उता लाने।
ए चौधने भनेपछि कहाँ पर्छ भाइ?
ओहो, यहाँ
उदयपुर जिल्लामै पर्छ अरे, तर कहाँ छ
ए
उदयपुर जिल्ला लाने है, यति ठुलो मूर्ति छ, शिवजीको मूर्ति तयार भएको छ।
खिचेँ फोटो खिचौँ न
र यहाँ दाई हुनुहुन्छ। नमस्कार दाई,
नमस्ते।
तपाईँ लाने हो यो चाहिँ कि तपाईँ?
मैले लाने होइन, मैले चाहिँ यहाँ बुझाउनु पर्ने यो बनाएर अब उहाँहरूले पुऱ्याउनुहुन्छ ठाउँमा।
हजुर, तपाईँले चाहिँ बुझाइदिनु पर्ने।
हजुर हजुर।
यो चाहिँ तपाईँ मार्फतै यहाँ रोजन दाईले बनाउनु भएको?
म मार्फत भन्नाले नि उहाँ मार्फत चाहिँ मैले बनाएको।
ए तपाईँ चाहिँ बनाउने।
हजुर।
ओहो, रोजन दाईको मार्फत चाहिँ यता दाईले बनाउनु भएको।
रोजन दाईले अब काम अहिले उहाँलाई अलिक बढी चाप परेर हुनसक्छ होइन, अनि मलाई बनाउनु भन्नुभयो।
हजुर हजुर।
अनि मैले यो बनाएर, मेरो चाहिँ इटरी हो, म मूर्तिकारै हो, म शशि किरण।
ए तपाईँ पनि मूर्तिकार। दाईको नाम चाहिँ शशि किरण, किरण ए पौडेल।
हजुर, पौडेल। हजुर, होइन, शशि किरण भनेर चिन्छ मलाई।
हजुर, शशि किरण है, तपाईँलाई शशि किरण भनेर चिनिन्छ।
हजुर हजुर।
उहाँ चाहिँ इटरीबाट अहिले चाहिँ
म चाहिँ मूर्तिकारै हो। यहाँ आएर उहाँले नै मलाई जिम्मा दिनुभएको थियो, अनि मैले यो गरेर ल्याएर अनि यहाँ चाहिँ रङ गरेर यहाँबाट चाहिँ अब सिधा यसलाई जहाँ राख्नुपर्ने ठाउँ हो त्यहाँ स्थापना गर्नको लागि लानुपर्ने भयो।
अब चाहिँ र अहिले त तयारै भइसकेको छ होइन, रङरोगनको काम छ।
हजुर,
कति लाग्यो दाइ यसलाई पुरै तयार पार्न चाहिँ?
लगभग 2 महिनाको टाइम।
2 महिना है, 2 महिनामा तयार भयो।
हजुर, 2 महिनाको, 2 महिना, लगभग 2 महिना पुरा भइसक्यो। एग्रिमेन्ट 2 महिनाको थियो, हामीले त्यही अनुसारले गर्दै अब गर्दा पनि अब तुरुन्तै सुरु हुँदैन, अलिकति हप्ता 10 दिन चाहिँ ढिलो भइहाल्छ होइन, अरू काम गरिराखेको हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसरी गर्दाखेरि अलिकति अब अहिलेसम्म 2 महिना क्रस भइसक्यो। अब हिजै पुऱ्याउनु पर्ने हो खासमा चाहिँ होइन।
र यसलाई पनि त डाइरेक्ट गरेको गरेकै गर्न पनि नमिल्ने रहेछ होइन, राख्नुपर्ने।
यसको धेरैवटा प्रोसेस छ नि यसको। अब एकचोटि पहिला यो माटोमा बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि यसको फर्मा निकाल्नु पर्ने हुन्छ।
हजुर
फर्माहरू भनेको यहाँ राखेको छ नि, यस्तै यस्तै भनौँ न,
हजुर हजुर, यो बोक्रो भनौँ न फर्मा।
फर्मा बनाएर अनि त्यस पछाडि फेरि यो बनाइन्छ।
र यसरी चाहिँ 2 महिनामा तयार भइसकेको छ। यहाँ देख्न सकिन्छ एकदमै सुन्दर यो शिवजीको प्रतिमा भनौँ। यो चाहिँ कत्रो भन्दा हुन्छ दाइ? यो हाइट 7 फिट।
यो 7 फिटको छ, 7 फिटको छ,
ओहो, 7 फिटको छ।
7 फिटभन्दा अलिक ठुलै छ। हामीले 7 फिट चाहिँ एग्रिमेन्टमा चाहिँ 7 फिटको बनाउनु पर्ने थियो।
हजुर, तर भने जति नै हुँदैन है।
भने जतिभन्दा अलिक ठुलो बनाउँदा राम्रो, सानो बनाउँदाखेरि उहाँहरूलाई अब सानो बनायो भन्ने आउँछ भने ठुलो बनाउँदाखेरि केही भन्ने हुन्न, ठुलो बनाएछ भनेर कराउनुहुन्न।
हजुर, ठुलो भयो भने गुनासो आउँदैन, सानो भयो भने चाहिँ भने भन्दा सानो भयो भन्ने हुन्छ।
गुनासो आउँछ, सानो भने गुनासो आउँछ। हजुर,
र यो 7 फिटभन्दा अग्लो छ।
अलिकति अग्लै छ, 2-3 इन्च अग्लो छ।
दाइ पानी खाँदै हुनुहुन्छ, म फेरि जोडिन्छु। र यसरी अहिले रङरोगनको काम धमाधम भइरहेको छ। एकदमै हुबहु यो फोटोमा देखिएकै जस्तो बनाउनु भएको छ। फोटो हेरेर नै हो नि दाइ?
हजुर, फोटोहरू हेरेर नै हो।
यो यस्तो बनाइदिनु भनेर फोटो ल्याउनुहुन्छ?
हजुर, उहाँहरूले एउटा पहिला फोटो पठाउनु भएको थियो, त्यो पोखरामा बनाएको छ नि एउटा शिवको मूर्ति ठुलो।
हजुर हजुर हजुर, ठुलो।
हजुर हजुर, हो, त्यही फोटो पठाउनु भएको थियो। अनि त्यसकै आधारमा चाहिँ गरेको हो। तर अब आफ्नोपन धेरै छ यसमा, पोजिसनहरू त्यो उसमा मात्रै त्यो खालको बनाएको हो।
हजुर
अब आफ्नोपन छ, आफ्नै तरिकाले। अब कलाकारले अरूले गरेकै किन कपी गर्ने र होइन, अब आफ्नोपन पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर, आफ्नोपन ढल्काउन सक्यो भने अझ राम्रो होइन।
हजुर, कसरी सुन्दर बनाउन सकिन्छ त्यो कुरोलाई विशेष ध्यानमा राखेर गर्नुपर्ने हुन्छ।
र तपाईँ चाहिँ कति समय भयो दाइ यो क्षेत्रमा लाग्नु भएको?
मैले यो क्षेत्रमा लागेको लगभग 20 वर्ष क्रस भइसक्यो।
ओहो, तपाईँ पनि रोजन दाइ।
रोजन दाई हामी लगभग सँगै सिकेकै नै हो।
ओहो, सँगसँगै।
यहाँ एउटा इटहरीमा एउटा पहिला 60 सालमा एउटा प्रोग्राम थियो, त्यतिखेर हामीले सँगै क्लास लिएको हो।
हजुर
एउटा त्यो गुरुकुल पद्धतिबाट चाहिँ एउटा मूर्तिकला सम्बन्धी ट्रेनिङ थियो, त्यसमा हामीले सँगै ट्रेनिङ लिएको हो।
हजुर हजुर, तपाईँहरू सँगै भएर नै होला उहाँले नभ्याएको काममा चाहिँ तपाईँसँग जोडिनुहुन्छ होइन आफूलाई।
पहिला धेरै पहिलादेखि नै सँगै पनि गरेको, धेरै पहिला पनि, अब 10-12 वर्ष अगाडि पनि सँगसँगै जस्तो काम गरिन्थ्यो।
हजुर,
अहिले पछिल्लो समय म पनि आफ्नै कामतिर उता कता कता भइरहन्थेँ। अहिले फेरि यो धेरै वर्षपछि फेरि यो एउटा काम दाइ मार्फत एउटा सँगै गरौँ भनौँ न।
सँगै गर्ने है मौका मिल्यो।
हजुर, ठिकै छ छन त, अब कामहरू गर्न पाइराखेकै छ होइन, अवसरहरू त्यस्तो ठिकै छ त्यस्तो त, अब कामहरू राम्रै भइरहेको छ।
हजुर, अझ अब योमा सरकारबाट केही छैन।
अब आफ्नो आफ्नो चिनजान अनुसार, आफ्नो आफ्नो लिङ्क अनुसार कामहरू आउने हो होइन।
हजुर,
अब एकजनाहरूले एउटा ठेगाना बनाएर यसरी गरिरहनु भएको छ भने म चाहिँ अब अरू बाहिर ठाउँ पनि गर्छु, काठमाडौँतिर पनि प्रायः धेरै जस्तो कामहरू गरिरहेको छु होइन।
तपाईँलाई चाहिँ बोलाउनुहुन्छ,
बोलाउँछु, बोलाएर पछि अनि हजुर
तपाईँ जानुहुन्छ। निरन्तर अब 20 वर्ष भन्नुभयो एउटै पेसामा होइन, गाह्रै छ नि त टिक्न।
हजुर हजुर।
अब नगरबाट केही छैन होइन, विशेष तपाईँहरूकै लागि भनेर।
त्यस्तोहरू त त्यस्तो त कलाकारकै लागि भनेर त्यस्तो केही छैन खासमा भन्नु, गाह्रै छ त्यसो त।
हजुर, कलाकार क्षेत्रमा गाह्रै छ
त्यो पनि गरिराखेकै छ, राम्रै छ भनौँ न, सन्तुष्टै छौँ।
र पनि हजुर यसलाई छोड्नु भएको छैन है, खुसी लाग्छ।
छैन, छोड्ने त कुरै हुँदैन। हजुर, छोड्ने त कुरै हुँदैन।
हजुर, योमा रस बिजेपछि होइन, यो क्षेत्रमा लागेपछि गाह्रो छ।
हजुर, यो क्षेत्रमा अब कुनै पनि क्षेत्र आफ्नो आफ्नो हुन्छ होला सायद होइन। अनि आफूलाई त्यसमा एउटा त्यस सम्बन्धी एउटा दक्षता ज्ञान बढ्दै जान्छ नि त कुनै काम कुनै गरेपछि।
हजुर हजुर हजुर,
अब त्यसरी नै सिकेको हो, त्यसरी नै गरिराखेकै छु अहिलेसम्म।
अहिलेसम्म खुसी पनि हुनुहुन्छ।
हजुर, ठिकै छ।
र अहिलेसम्म यो अब ठुल्ठुलै मूर्ति भनौँ, कतिदेखि कतिसम्मको बनाउनु भएको छ, कता कता बनाउनु भएको छ पनि जानकारी दिनु।
मैले
हजुर
अब कामहरू त धेरै गरेँ गर्न त होइन।
हजुर, सम्झनामा।
अब धेरै जसो शालिगहरू बनाउन मलाई अलिक सजिलो लाग्छ, शालिगहरूको धेरै कामहरू गरेको छु।
हजुर
अनि त्यसै गरी अब ठुल्ठुलो कामहरू पनि गरेको छु, तर अरूले नै अर्डर लिएको।
हजुर,
तर जस्तो यो स्ट्रक्चर हुन्छ नि उठाउने काम चाहिँ, यो मूर्तिको यो जुन हामीले पहिला चाहिँ अब हजुरलाई थाहा छ कि थाहा छैन यो हाम्रो कुन तरिकाले बन्छ भनेर होइन। पहिला सुरुमा माटोको बन्छ पहिला, माटोको बनेपछि यो फाइबरको हुन्छ, यसको फाइबरको अथवा जिप्समको आफूलाई सहज असहज हेरेर यसको यो निकालिन्छ, यो फर्माहरू बनाइन्छ होइन, फर्मा लगाइन्छ।
मैले थोरै। हजुर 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 हजुर, फर्मा लाउनुहुन्छ।
फर्मा लाउनुभन्दा अगाडिको जुन यो बनाइन्छ नि मोडेल, त्यो काम यो माटोको काम चाहिँ त्यो चाहिँ म गर्छु, हामी जस्तो कलाकारले गर्नुहुन्छ।
हजुर, माटोको। ओहो,
अनि त्योभन्दा पछाडिको फर्मा लाउने, अब यसकोलाई निकाल्ने काम, स्टेप काम, यो कामहरू चाहिँ फेरि अब फाइबरको टेक्निसियनहरूले गर्नुहुन्छ।
स्टेप स्टेप।
त्यो फाइबरमा गर्ने काम गर्नेहरू हुन्छ होइन। अब जस्तै यसलाई मेटलमा गर्नु पनि सकिन्छ, यही फर्माबाट फेरि यसलाई मेटलमा पनि निकालिन्छ, पित्तलमा पनि गर्न सकिन्छ।
हजुर हजुर, पित्तलबाट पनि।
त्यसको लागि पनि अलग प्रोसेसहरू छ, अलग तरिका छ काम गर्ने होइन। गरेको छु काठमाडौँतिर ठुल्ठुलो कामहरू गरेको छु मैले होइन। अब यहाँ त अब त्यति साह्रो धेरै ठुलो कामहरू गरेको छुइनँ काठमाडौँतिर चाहिँ।
यहाँ
तर अरूले जिम्मा लिएको भए पनि हामीले चाहिँ अब यो मोडलको कामहरू चाहिँ गरेको छु, 25 फिट 27 फिट त्यस्तो गरेको छु, गरेको छु।
है ठुल्ठुलो मूर्तिहरू बनाउनु भएको रहेछ।
अब समूह सामूहिक रूपमा अझै ठुल्ठुलो कामहरू पनि गरेको छु होइन। अहिले यो के अरे दिक्तेलको त्यो गुइपामा बन्दै गरेको 100 फिटको मूर्ति छ नि, त्यसमा चाहिँ हाम्रो अर्कै साथीले गर्दै हुनुहुन्छ काम, उहाँले पुरै जिम्मेवारी लिएर त्यसमा पनि हामीले पनि केही कामहरू गर्ने मौका पाएको थियौँ त्यही महिना।
हजुर हजुर। ओहो, तपाईँहरू भनेपछि एकजनाले ठुलो अब मूर्तिको जिम्मा लिनुभयो भने सबैजना नै सहभागी हुनुहुन्छ।
सबैजना भन्नाले अब जो जो भ्याउन्छ, जो जसले काम गर्न टाइम दिन सकिन्छ उहाँहरूले गर्ने हो नि होइन।
हजुर, टाइम मिल्ने। हजुर। ओहो,
त्यसरी गर्दैछ। तर पनि त्यस्तो सँगै काम पनि अब पहिला पहिला गरियो कति कामहरू होइन। उहाँसँग अब यता इटहरीदेखि लिएर होइन, पूर्वतिरदेखि लिएर हामी दिक्तेलसम्म गएर दाइ र म गएर नि काम गरेको छौँ पहिला, 13-14 वर्ष अगाडिको कुरा चाहिँ।
हजुर
त्यस पछाडि बिचमा चाहिँ म फेरि अरूतिरै काम गर्न थालेँ होइन। मेरो पनि आफ्नै एउटा कारखाना छ इटहरीमै, सानोतिनो आफ्नै मेरो छ शशि आर्ट ग्यालेरी भनेर छ मेरो,
हजुर हजुर। नाम छ दाजु? ओहो, उहाँको पनि रहेछ इटहरीमा उहाँ चाहिँ विशेष गरी।
इटहरीमै छ होइन। अनि त्यसरी नै काम गरिरहेको छु। अनि अरू बाहिरतिरबाट बोलाउँदाखेरि बाहिर पनि गएर काम गर्छु, अरू साथीभाइकोतिर पनि गएर गरिन्छ काम त।
र अहिले चाहिँ विशेष गरी यहाँ राेजन दाईकोमा चाहिँ यो धरानमै भनौँ श्रम संस्कृति पार्कमै धेरै कुराहरू नै बन्दैछ है, बनाउँदै पनि हुनुहुन्छ आज पनि। विशेष गरी त्यहीँ लानको लागि के के बन्दैछ भनेर हामी चाहिँ आएको है। आएर यहाँ दाईले पनि यहाँ शिवजीको यहाँ ठुलो प्रतिमा मूर्ति यसरी तयार पार्दै हुनुहुन्थ्यो र दाईसँग पनि कुराकानी गर्ने मौका पायौँ। र उहाँलाई पहिलोचोटि नै मैले चाहिँ देखेको होइन। यहाँ मैले चाहिँ सोचेको थिएँ तपाईँ पनि मूर्ति रङ लाउने होइन बनाउनेमै होला भन्ने सोचेको थिएँ।
हजुर हजुर हजुर।
र विशेष गरी उहाँ चाहिँ राेजन दाईको साथी, उहाँ पनि मूर्तिकार हुनुहुन्छ। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ, यसरी यति राम्रो राम्रो मूर्ति बनाउनुहुन्छ है?
खै के भन्नु होला मैले, काम गर्ने मौकाहरू मिलिराखेको छ यसरी होइन।
हजुर,
अब सरकारले होइन, स्थानीय पक्षहरूले यसरी कलाकारहरूलाई एउटा काम गर्ने वातावरण अथवा मिलाइदिए गरिदिए होइन, सबैले काम गर्ने मौका मिल्ने थियो भन्ने कुरा, सहज हुने थियो होइन।
मिलाइदिए। हजुर, अझ सहज हुने थियो होइन?
तिनै कुराहरू गुनासो पनि कोहीसँग छैन, केही हुन्छ भन्ने पनि छैन।
हजुर हजुर,
आफ्नो भागले आफ्नो उसले पाएअनुसार कामहरू गरिराखेकै छ, पाइराखेकै छ होइन।
सबैले माया गरिदिनु भएको छ।
हजुर, सबैले मन पराइदिनुहुन्छ, कामहरू पनि राम्रो गरेको छ भनेर भनिदिनुहुन्छ। त्यही हो खुसीको कुरा भनेको हाम्रो लागि त होइन।
र
अब पैसा भन्ने कुरो त कुनैमा धेर हुन्छ, कुनैमा थोर हुन्छ होइन। त्यो अब पैसाको कुरा अलग पाटो छ भन्ने, अब कलाकारिताको पाटो फरक छ।
हजुर,
काम गर्न पाइएको छ,
आफ्नो इच्छा सन्तुष्टि है।
सन्तुष्ट भनेको त अरूले राम्रो भयो काम राम्रो भएको छ भनेर खुसी हुँदाखेरि नै हामीलाई पनि त्यही खुसी लाग्ने त्यही हो होइन, सफल भइएछ भन्ने लाग्छ नि त।
अब यो हाम्रो यहाँ नजिकै बनाइसक्नु भएको यो शिवजीको मूर्तिकै कुराकानी गरौँ। यसलाई लाँदा चाहिँ कसरी लाने दाइ?
यो फाइबरबाट बनेको हुनाले यो हलुकै छ, 4-5 जनाले मजाले उचाल्न सकिन्छ।
हजुर,
यो 100 केजी लगभग होला, 100 केजीको आसपास हुनुपर्छ यसको वेट। अनि गाडीमा हालेर सजिलैसँगले जान्छ।
पुर्याइदिनु पर्छ कि लानुहुन्छ?
त्यो चाहिँ रोजन दाईहरूले कसरी गर्नुभएको छ, अब उहाँहरूले आफैले पुऱ्याइदिने हो कि अथवा
हजुर, कहिलेकाहीँ त पुर्याइदिएर राखेर होइन तयारी पनि पार्ने गर्नुहुन्छ।
त्यसो पनि गर्ने हुन्छ।
अब
उहाँहरूले एग्रिमेन्ट गर्नुभएको गर्दा त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ यहाँसम्म ल्याएर अब रङहरू गरेर उहाँहरूलाई जिम्मा लगाइदिने काम हो।
ओहो, अब यहाँ रोजन दाईलाई जिम्मा लगाएपछि चाहिँ यो कसरी पुग्छ भन्ने चाहिँ उहाँको हातमा है।
उहाँको हातमा हुन्छ। हजुर,
धन्यवाद दाई, तपाईँसँग कुरा गर्ने मौका पाएँ है।
हस्, धन्यवाद। हजुर,
छोटो मिठो कुराकानी गऱ्यौँ दाईसँग पनि र दाईले यहाँ काम हेर्दै हुनुहुन्छ। उहाँको जिम्मा भएको कारणले गर्दा पनि राम्रो बनाउनु पर्ने हुन्छ। राम्रो त राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ। म अगाडिबाटै देखाउँछु। यो बाघ रहेको छ, बाघको माथि चाहिँ यसो शिवजी राखिएको छ र देख्न सक्नुहुन्छ कस्तो बन्यो भनेर कमेन्ट गरिदिनु होला। यो माथि चाहिँ निलो तिरपाल रहेको कारणले गर्दा एकदमै निलो फोकस आएको छ। यहाँ दाइ एकदमै कलर लाउँदै हुनुहुन्छ। एकदमै यो कलरमा चाहिँ मेहनत लाग्ने रहेछ। यो विशेष गरी मूर्तिमा चाहिँ नङमा नङ पालिस लगाएकै तरिकाले लगाइदिनु पर्ने है। यो दानामा दानाकै कलर, अहिले पालिसको कलर लाउँदै हुनुहुन्छ धमाधम। यसरी नङमा चाहिँ सेतो कलर, भगवानको नङमा चाहिँ यसरी। अहिले म चाहिँ टाढैदेखि देखाउँछु, उहाँ काम गर्दै हुनुहुन्छ। यसरी सेतो कलर अहिले यसरी काम हुँदैछ। अब भने चाहिँ म दर्शक महानुभाव स्टुडियोभित्र लानेछु, त्यहाँ अझ धेरै के के बन्दैछ त्यो बारे पनि जानकारी दिनेछु। र यो पर देख्न सक्नुहुन्छ, यो चाहिँ फाइबर भन्नु हुँदो रहेछ उहाँहरूले। यहाँ यसरी यो मूर्ति पहिले माटोले बनाइसकेपछि चाहिँ यो लगाएर यसरी यो चाहिँ यो फेरि युज हुन्छ कि हुँदैन?
फेरि युज हुन्छ, यसबाट अरू पनि निकाल्नु मिल्छ।
ओहो, यो चाहिँ फेरि युज हुन्छ र यसरी अहिले राख्नु भएको छ, फेरि बनाउन सकिन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा भारी बोक्नु भएको बाजेको पनि तयार भएको छ। यो चाहिँ रङ रोगन बाँकी र यो चाहिँ फेरि काम लाग्ने भएकोले चाहिँ यहाँ राख्नु भएको छ भने यहाँ तयारी छ। यो पनि काहीँ लानका लागि तयार पारिएको हो। र अहिले चाहिँ म भित्र जान्छु। यसरी यहाँ चाहिँ बाहिर काम धमाधम भइरहेको छ यहाँ। ओहो, यो के हो भनेर त मलाई थाहा छैन, भनिदिनु होला। यो चाहिँ चाओचा लेखिएको छ यहाँ तल है। यहाँ ना ना बर्बा लेखिएको छ। यो भाषा के हो मैले बुझिनँ। यसरी खिर्पा लेखिएको छ, कुन भाषाबाट लेख्नु भएको हो यहाँ यसरी देख्न सक्नुहुन्छ। धेरै मूर्तिहरू बनाउनु भएको छ र आज विशेष गरी मैले इटहरीको मूर्तिकार दाईसँग पनि कुराकानी गर्ने मौका पाएँ। अब चाहिँ म यहाँभित्र प्रवेश गर्दैछु। यहाँ चाहिँ रोजन लेखिएको छ
यो हामी
भनेपछि अहिले यसमा चाहिँ टाँसिँदो रहेछ।
र म यतापट्टि जान्छु पहिले।
यसमा टाँसिने अब प्रतिमा लागेको तिम्रो
अनि ओहो,
अब यो लगाउनु पर्छ है।
यहाँ चाहिँ प्रतिमाहरू बन्दै रहेछ, बनिसकेको पनि छ, यहाँ देख्न सक्नुहुन्छ।
यसरी पेस्ट गरिसकेपछि के हुन्छ भने यो आफैमा बगे जस्तो हुन्छ कि सेट हुन्छ।
चिन्डो तयार भएको छ र यसरी
योसँग सेट भइसकेपछि अनि के गर्छ भने यो जहाँ जहाँ लानु पनि त्यहाँ यो उनीहरू आफ्नै तरिकाले बसिदिन्छ।
यहाँ चाहिँ ठुलो चिन्डो देख्न सक्नुहुन्छ।
अनि यो 10-15 मिनटमा सुक्छ त्यो।
र अहिले चाहिँ यहाँ रोजन दाइले के बनाउँदै
भनेपछि हामीले
सुकेपछि
हुनुहुन्छ भनेर म
हेर्दाखेरि नि अहिले त्यो भुत्ला देखिएन नि त होइन,
देखियो।
जोडिनेछु दर्शक महानुभाव।
मूर्ति यसरी बन्छ होइन।
त्यो आफूमा उनीहरू चाहिँ एक हुन्छ कि।
यो यसलाई चाहिँ के भन्छ यो रोजन सर? त्यो
यो चाहिँ फाइबर म्याट हो, फाइबर म्याट भन्छ।
फाइबर म्याट टाँस्ने काम हुँदैछ अहिले।
अर्को छ रोभिङ फाइबर ग्लास भन्छ त्यो अर्को। अनि मूर्ति बनाउँदा चाहिँ हामी यो अनि अर्को रोभिङ फाइबर ग्लास लाउँछ कि। अनि यस्तै लिक्विड हुन्छ, त्यो चाहिँ जेल कोट, फर्स्टमा जेल कोट राखिन्छ अनि रेजिनले फेरि सबैले मच गर्ने हो।
ओहो, अब अहिले यहाँ हेर्दा हेर्दै तपाईँको त्यो रौ जुन देखिन्थ्यो नि त्यो नै हरायो क्या है।
हजुर हो।
अब त्यो चिल्लो नै हुँदो रहेछ एक प्रकारले।
अब आफ्नो ठाउँ लिन्छ, त्यसले लिन्छ, त्यस्तो छ।
हो, मूर्ति यसरी बनाइन्छ दर्शक महानुभाव।
बनाउँछ।
रोजन आर्ट स्टुडियोभित्रको मूर्ति बनाइरहेको आज संयोग भयो, दृश्य देखाइरहेको छु मैले।
अहिले चाहिँ धमाधम मूर्ति बनाउँदै हुनुहुन्छ र म चाहिँ यहाँ
र झाँक्री दहको झाँक्री पनि देखाएँ यहाँलाई। झाँक्रीको बारेमा मिठो निकै राम्रो कुरा भयो राेजन आर्ट स्टुडियोमा आज। तपाईँहरू धेरैलाई चासो थियो राेजन आर्ट स्टुडियोमा यतिखेर के भइरहेको छ भनेर यहाँहरूको प्रतिक्रियाहरू उल्लेख गर्नुभएको थियो।
र यहाँ झाँक्री पनि बनाउँदै हुनुहुन्छ। झाँक्री चाहिँ कहाँ छ भनेर म जोडिनेछु अहिले।
अन्त
त्यही अनुसार आज मैले राेजन राईज्यू उहाँ यहीँ हुनुहुन्छ र आज संयोग यो मूर्ति बन्दैछ, यसरी मूर्ति बन्दैछ, रौ नै रौ लगाएर होइन टाँस।
अर्को प्रोसेसिङ हुन्छ, यसलाई निकालेर त्यो भित्रको क्ले मोल्डिङ फाल्ने हो।
हजुर।
अनि हामी यो कभर रहन्छ, कभरमा हामी ताँबा, पित्तल, सिमेन्ट, फाइबर जेको बनाए पनि हुन्छ, रबर जेको पनि।
अब
अब यो पहिलो फर्स्ट बनाउने चाहिँ हामीले त्यस्तो छ। यो गर्दा
मतलब यो चेप्टो चेप्टो टिनहरू राख्नुको कारण भनेको त्यो चाहिँ उकाउने ठाउँ रहेछ होइन?
पार्टिसन यहाँ उकाउँछ हामी, यता उता जान्छ, उता यता।
हजुर। जुन यो रौ टाँसिन्छ नि, अलि यो ठ्याप्पै बनेछ त्यो चाहिँ त्यही साइजमा टाँसिँदो रहेछ।
हजुर, त्यही साइजमा टाँसिन्छ।
अनि यो फेस पनि त्यस्तैसँग टाँसेपछि त्यो ठ्याप्पै।
यसले कपी गर्छ,
हजुर।
ओहो,
यसले यहाँ जे जे बनाएछ कपी गर्ने हो। कपी गरिसकेपछि अनि
अहिले भित्र चाहिँ माटो हो।
भित्र चाहिँ माटो छ, अनि त्यो फ्यालिदिने, अनि काम हुन्छ। यस्तो छ, त्यसरी काम हुन्छ।
ओहो।
यहाँ मोडलिङ हुँदैछ यसरी।
त्यो चाहिँ सुरुवात
अब मेरो काम चाहिँ यसरी मोडलिङ गर्ने, ऊ दुईजना अरू साथीहरू चाहिँ आफ्नो आफ्नो काम, उनीहरू चाहिँ यो फाइबर आर्टिस्टहरू उनीहरू त्यो गर्छ, अनि कोही कोही अब यसरी गर्छ, कोही मूर्तिहरू अरू कलाकारहरू पनि थपिरहेको छ अहिले बाहिर।
पाटो पाटो हुँदो रहेछ आफ्नो काम यसरी है।
हाम्रो शशि किरण बाहिर त्यो ऊ बनाउँदैछ, उहाँ अर्कै टिम छ।
हजुर, मैले कुराकानी गर्ने मौका पाएँ।
अनि कोही अब यहाँ अर्कै आफ्नो, अब पहिला म एक्लै थियो, अहिले धेरैजना साथीभाइहरू जुटेर काम हुँदैछ।
यो राेजन सर, यो अहिले यो मूर्तिको यो माथि नटाँसेको ठाउँमा जुन देखिन्छ नि मैन जस्तो, त्यो के हो त्यो चाहिँ?
यो
हजुर, त्यहाँ चाहिँ के लगाएको हो?
हजुर।
ए होइन, यो चाहिँ फर्स्ट कोट हालेको छु हामीले यस्तै
ए त्यही लगाएको हो।
ए
अलिकति बाक्लो गरेर, यसले आफ्नो ठाउँहरूलाई यसले समातिराख्छ क्या, अनि पछिल्लोमा काम गर्न सजिलो।
ए
पुटिङ
अब भनेपछि त्यो तपाईँको त्यो लगायो, जति लगायो मजाले यसरी पग्लेर टाँसेको ल्याप्पै टाँसिने नै रहेछ होइन त?
त्यस्तो हुन्छ। अब यसले टाँस्दै गयो,
ओहो,
र अहिले बनाउँदै गर्नुभएको चाहिँ उहाँको
उतापट्टि टाँसेको छ भाइ।
यो यही मूर्ति हो, यो
हो
हजुर हजुर,
उहाँकै हो होइन?
मान्छे है,
हजुर,
ओहो।
मान्छेकै बनाउँदै हुनुहुँदो रहेछ
दर्शक महानुभाव, यो राेजन आर्ट स्टुडियोको है।
हुन्छ।
है। यो फोटो पुरानो।
धेरै अगाडि यो फोटो उहाँहरूको नपाएर यो खोज्दा खोज्दै मूर्ति निकाल्नलाई यहाँ हैरान भइरहेछ, उहाँको क्यारेक्टर खोज्नलाई
ए त्यो चाहिँ को उहाँ नै हो?
ओहो, उहाँ
उहाँलाई
ओहो, ल एकचोटि हेरौँ त ल।
यहाँ हेर्नुहोस् यसरी।
यसरी गर्नुपर्छ कि है यो अब।
ओहो, उहाँको परिवारलाई यो देखाउनु भएको छ?
अनि उहाँहरू आएर हेर्दै हुनुहुन्छ।
छक्कै पर्नु होला।
अब यो उहाँहरूको अब कस्तो छ त उहाँहरूलाई पनि थाहा छैन कि अहिले।
हजुर, यो फोटोले मात्रै है।
हजुर हजुर।
पुरानो छ यो फोटो पनि, धेरै मिलेको छैन कि।
यो कहाँ राख्ने रहेछ यो चाहिँ?
अनि यो क्यारेक्टर गर्दैछु यो यता खोटाङ,
हजुर, खोटाङबाट आएको।
हजुर। उहाँले चाहिँ बाजेको मूर्ति धेरैजना भएर बनाइदिँदै हुनुहुन्छ उहाँको बाजेको
खोटाङबाट यसरी। ओहो,
भनेपछि अब यहाँ चाहिँ झाँक्री बच्चा पनि ठ्याक्कै
सम्झनामा।
ओ यो झाँक्री।
झाँक्री पछिको खुङ्खार धमिनी हुने
धमिनी हुने हो नि त।
र यो चाहिँ विशेष गरी झाँक्री दहमा
फेदाङमा।
आज
हो दाइ। झाँक्री
त्यस्तो छ।
राेजन आर्ट स्टुडियोमा देखियो होइन यो।
दहको लागि चाहिँ यहाँ।
अब यो बाँकी छ नि त प्वाक स्वाक लाउँदा है, यो झङ्लाङ झुङ्लाङ हुँदा त पक्का झाँक्री कस्तो हुन्छ भन्ने कुरा झाँक्री सुनेको मात्रै
ए टाउकोमा डर लाग्ने।
त्यो ओडारबाट तल मलाई कसले हेर्दैछ भने च्याउँदै गरेको हो नि त उसले बच्चा बोकेर
हुन्छ। त्यही हो, ओडरमा चाहिँ उसले पुरा हेर्दैछ,
ओहो,
यस्तो।
खतरा छ।
र
झाँक्रीको कथा पनि आइसक्यो अब।
यसरी तयार नै भइसकेको रहेछ, रूप आइसकेको छ अब।
हुँदैछ। अब यसलाई यसको बाँकी कामहरू यसलाई फिनिसिङ गर्नु मात्रै छ क्या।
सोध न उहाँलाई त्यो झाँक्रीको बारेमा, मैले सोधेँ उहाँलाई। खोइ झाँक्री चाहिँ कहाँ छ?
हजुर हजुर
अनि लाएर धुनु, कपडा सपडा यो के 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 घन्टी सन्टी हुन्छ।
यो चाहिँ यसरी चाहिँ राेजन आर्ट
हजुर, माला।
यो मसानको क्यारेउहरू लाउँदो रहेछ,
मूर्ति बन्छ है दर्शक, कसरी बन्दैछ भन्ने कुरा यहाँ देख्यो।
हजुर
हड्डीको मालाहरू के को त्यो लाउने लगाएपछि अनि झाँक्री हुन्छ।
यो दोस्रो कोट पनि फेरि हाल्नुपर्छ अब फेरि यसलाई फेरि
यति चाहिँ भित्र देखिँदैन कि,
हजुर, त्यो चाहिँ भित्र लुकेको हुन्छ।
ओढारभित्र हुन्छ।
हजुर।
एउटा अचम्मको केमिकल रहेछ यो होइन।
यहाँबाट चाहिँ यस्तो यस्तो हेर्दैछ कि
यसले चाहिँ ठ्याक्कै यो जस्तै अब हामीले देखेको ठ्याक्कै लुकेको छ होइन,
र यो डम्बरू कि
ढ्याङ्ग्रो
यसलाई के भन्छ यो केमिकललाई चाहिँ?
ढ्याङ्ग्रो? हजुर, ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो हाली एउटा हातले चाहिँ ढ्याङ्ग्रो समातेको छ, तर उसको हातहरू तल छ नि त, देखिँदैन।
हजुर हजुर, देखिँदैन।
त्यसो एउटा चाहिँ बच्चा समातिरहेको छ।
अनि त्यो टाँसिने नै रहेछ।
बच्चाहरू चाहिँ झाँक्रीले लान्छ अरे क्या, त्यो फेदाङमा हुने त्यस्तो।
हजुर हजुर, अझै पनि गाउँमा भन्ने सुनिन्छ होइन, देवारी निस्किन अगाडि है।
हो हो त्यस्तो छ अरे त्यो कथा एउटा, त्यो रियलमा देखिने भयो अब चाहिँ।
तर यसले हाम्रो हातहरू चाहिँ टाँसिँदैन। ए त्यो हो नि, अब ग्लु नै भनेपछि त होइन।
अब चाहिँ हाम्रो झाँक्री दहमा राख्नको लागि अहिले।
हजुर हजुर, झाँक्री दहमा ठ्याक्क बस्दैछ एउटा।
यसरी मूर्ति बन्दो रहेछ।
यसले सबैलाई त्यो यस्तो थियो अरे भन्ने कथा मात्रै सुनेको हुन्छ, त्यो
यो अब त्यतिकै
हजुर, अब चाहिँ हामी
कथा चाहिँ जीवित देखाउँदैछ अब, त्यसको
गरेर टाँसेपछि उक्लिँदैछ है।
र यहाँ रियलमा आउँदैछ राेजन दाई मार्फत चाहिँ यसरी बन्दैछ धमाधम।
लागि काम गरिरहेछ। त्यस्तो छ। अब यहाँनिर काम गर्ने ठाउँहरू सबै हेर्नु नछालिकैछ।
यो चाहिँ कसरी बन्छ हेरेको छ।
अहिले
यहाँ तपाईँलाई देखाइदिन्छु है त।
यसलाई माटो मोडलिङ गरेको रहेछ।
हजुर अहिले चाहिँ यहाँ
भित्रको यो लाउँदैछ नि, अब त्यो लगाइसकेको हो, त्यसलाई पनि यस्तै गरेर निकाल्ने हो कि पिस पिसी
हजुर हजुर, यो उसको लुगा यसलाई के भन्छ तपाईँहरू?
होइन, उयो हामी लाउँदैछौँ नि अघि साँचो, यो साँचो सबै
हजुर, लाउँदै हुनुहुन्छ साँचो।
अनि यो बिचबिचमा यस्तो
यो
यो साँचो यो
कारण चाहिँ यो
अहिले चाहिँ साँचो धमाधम लाउने काम हुँदैछ।
यो निकालिसकेको लगाइसकेर पनि उयो अहिले त्यो लाउँदै थियो नि, यो लाउँदै थियो नि लिक्विड, हौ त कडा भइसक्यो, यसरी नै निकाल्ने हो कि।
ए, यो निकालिसक्नु भएको फेरि? हजुर।
अनि यस्तो बस्छ त्यो माटोहरू, फेरि यसलाई धुने काम गर्नुपर्छ।
ओहो,
यो टोटली माटो हटाउँछ नि त, माटो सकिएपछि अनि यसमा मूर्ति हाल्ने फेरि।
फेरि
यो मूर्तिकै हो,
यसलाई फेरि पनि युज त हुने रहेछ है दाइ।
होइन यो मूर्तिकै लागि हो, यो मूर्तिकै हो क्या।
यस्तो तरिकाले अब बनेन नि यो ठ्याक्कै जस्तो सेप छ त्यही
अब मात्रै मूर्ति ढलान हुन्छ, ओरिजिनल।
र दाइसँग मलाई थोरै सोध्नु मन लागेको, बाहिर त्यो शिवजीको मूर्ति तयारै भइसकेको रहेछ होइन,
यस्तो मासु
हो हो,
त्यसको बारेमा थोरै जानकारी दिनु न दाइ।
त्यो चाहिँ यता बेलटार बसा भन्ने ठाउँमा राख्ने हो।
हजुर
त्यो चाहिँ त्यहाँको के अरे गाउँपालिकाले राख्दैछ, त्यहाँको लागि तयार भएको हो।
हजुर, गाउँपालिकाबाट।
त्यो मूर्तिकार भाइहरू चाहिँ हाम्रो शशि किरण, उहाँ इटहरीको हुनुहुन्छ।
तपाईँले यसरी गर्नुभयो अहिले त गर्नुभयो,
हजुर हजुर
एकजना पेन्टिङ गर्ने भाइ, अर्को मूर्ति बनाउने भाइ शशि भाइ, दुवैजना मूर्ति पनि बनाउँछ।
हजुर
उहाँहरूले त्यो मूर्ति बनाउनु चाहिँ मलाई सघाएको छ।
हजुर हजुर, दुई तपाईँलाई सहयोग गर्नु।
मेन बनाउने काम नै उहाँहरूको हो।
हजुर, त्यसै गरी त्यो अब लानलाई तयार हो दाइ?
लान म भोलि लानुपर्ने छ। त्यही भएर त्यो भाइहरूलाई चाहिँ मैले उता इटहरीदेखि नै बोलाएर चाहिँ राम्रो पेन्टिङ गर्छ कि।
हजुर, एकदमै राम्रो गर्नुहुँदो रहेछ।
मैले चाहिँ ऊ चाहिँ पेन्टिङ आर्टिस्ट नै हो।
ओहो,
अनि कोही कोही ठुल्ठुलो मूर्ति चाहिँ अब सबै सकिँदैन, उहाँलाई बोलाएर उसले गरिदिँदै हुनुहुन्छ। उहाँ राम्रो पेन्टिङ आर्टिस्ट हो।
तिरपाल टाँगेर बनाउनु भयो,
हजुर हजुर,
अनि शशि किरण त पहिल्यैदेखि मूर्ति बनाएको मान्छे हो, मसँग धेरै ठाउँ उसलाई लगेको छु।
बनाएको।
सँगसँगै काम गर्नु भएको रहेछ, सँगसँगै नै काम सुरु पनि गर्नुभयो होला है दाइ?
राम्रो स्केच गर्ने मान्छे। मेरोमा मसँग धेरै काम गरेको छ त्यो भाइले।
यस्तो मजाले है।
उसले आफै खोलेर इटहरीमा बसेको छ अहिले आफ्नै ठाउँमा। अनि अलिअलि फुर्सद हुँदा सघाउनुहुन्छ बेला बेला, कामहरू दिन्छु म त बाँडेर, अब एक एकवटा सेक्टरको काम उहाँलाई ल यो
हजुर हजुर
त्यही भएर मैले त चिनिनँ राम्रोसँगले होइन।
तपाईँले गर्ने भनेर, सबै काम आफूले मात्रै गरेर पनि भएन नि, त्यसले गर्दा
हजुर हजुर।
मूर्ति यसरी बन्छ भनेर मैले यहाँलाई।
त्यस्तो छ,
अहिले चाहिँ मैले विशेष गरी बाहिर यो शिवजीको मूर्तिको बारेमा जानकारी लिएँ र अहिले यहाँ बन्दै गरेको कुरा पनि राेजन दाइले जानकारी दिनुभयो।
यसरी काम गरेको छौँ।
र यो चाहिँ ठुलो भाले हो जस्तो छ है दाइ?
यो भाले हो, त्यो चाहिँ साकेला पार्कको लागि
ए यो त फ्रेम भइसकेको है।
ओहो, साकेलापा खोटाङ,
खोटाङ, तर फेरि खोटाङ जाने
यहाँबाट खोटाङ।
खतरा।
ओहो,
यो चाहिँ ठुलो साकेला थान छ कि, त्यहाँ ढोलेहरू भन्छ कि नाच्ने उफ्रिने, हौ त्यसको बिचमा राख्ने हो।
हजुर हजुर हजुर,
उनीहरूले पनि भाले बोकेर आएको हुन्छ यसरी हातमा, अनि ढोल पनि बोकेर बजाउँदै आएको हुन्छ।
ढो। हजुर
अनि त्यो स्पोटमा चाहिँ एउटा राखेको, त्यहाँ चाहिँ एउटा ब्युटिफिकेसन पनि हुने, यसले छुट्टै कथा पनि बोकेको, त्यसले गर्दा त्यहाँनिर गरेको छ। स्पेसल यसलाई भालेलाई चाहिँ अब कुनै मूर्तिको रूपमा भनौँ, कुनै एउटा पूजाको रूपमा होइन, यो चाहिँ एउटा त्यो एपिसोडलाई राम्रो बनाउनको लागि भालेहरू बोकेर साकेला खेलिरहेको हुन्छ। अरू बेला त देखिँदैन नि त भाले बोकेर, अनि हामी अरू बेला जाँदाखेरि त्यो कथाहरू हेर्नको लागि यसले उ गराउँछ।
हजुर हजुर, अरू बेला पनि झल्को आउने गरी होइन?
हजुर, हामी त्यो जाँदा चाहिँ साकेलाहरू खेल्ने उफ्रिने त्यो ठाउँमा चाहिँ तपाईँको टुटुटु 200-400जना एउटा ग्रुप हुन्छ, 200-400जना अर्को ग्रुप,
हजुर
दृश्यहरू
अनि दुईजना दुईपट्टिको जुत्छ कि पुरै लट्ठी र ढोल भालेहरू बोकेर टुटुटु उफ्रिँदै उफ्रिँदै आउँछ।
कतै अथवा चिन्डो भन्ने लेख्छ, कतै झाँक्री भन्ने लेखेको छ।
अनि यो स्पोटहरूमा आएर उनीहरू खेल्छ क्या, सबै फेरि मिलेर उफ्रिन्छ।
कसरी मूर्ति बनाइँदो रहेछ
हजुर,
त्यस्तो ठाउँको लागि हो।
ओहो,
अनि ठुलो स्टेजमा राख्नुहुन्छ, अनि त्यसले छुट्टै मजा दिन्छ।
म पनि धेरैपटक यहाँ समस्या
निकै टाढोबाट होइन दाइ यहाँ चाहिँ आउनु भएको रहेछ।
हजुर, यो दिक्तेल रूपाकोट मजागढी 6 पर्छ।
र
बनाउने भन्ने
उक्त ठाउँको वडा अध्यक्ष माधव राईले चाहिँ त्यहाँको ठुलो कामहरू गरिरहेछ।
हजुर हजुर,
त्यहाँको डिपिआरको कामहरूदेखि सुरुदेखि सबै कामहरू गर्नुभएको छ। मैले त्यो डिपिआरको काममा म पनि त्यहाँनिर सहयोग गरिरहेको छु। त्यस्तो छ, त्यसले गर्दा त्यहाँको कामहरू हरेक वर्ष भइरहेको छ।
र तपाईँ यहाँ भएर पनि त्यहाँ जोडिने मौका है दाइ?
त्यहाँ निकैवटा काम छ, यो असार मसान्तमा सक्नुपर्ने छ। त्यही भएर मैले अहिले चाहिँ माथि संस्कृति पार्कमा मेरो एक टाइम मात्रै हुन्छ, बिहान बेलुका कि त दुई टाइम, तर छोटो समय त्यस्तो छ।
हजुर हजुर
अब असार मसान्तपछि चाहिँ फेरि म अलिकति फ्री हुन्छ।
असार मसान्त अगाडि नै यो हस्तान्तरण गर्नुपर्ने भएको कारणले गर्दा।
सबै दिनुपर्ने हुन्छ। सबै गभर्मेन्टको काम चाहिँ असार मसान्त अगाडि हामीले दिइसक्नुपर्छ कि।
हजुर, आर्थिक वर्षको
हजुर हो, त्यसले गर्दाखेरि अनि अहिले चाहिँ निकै हाम्रो उ छ, अहिले काम चापाचाप भइरहेछ, गाह्रो भनौँ न, फ्रिडमले बनाउनु पाएँ।
अगाडि र आर्थिक वर्षको मसान्त भनौँ न, असार मसान्त सकेपछि चाहिँ खाली खाली हुनुहुन्छ राेजन दाइ।
हजुर हजुर त्यसपछि चाहिँ खाली हुन्छ नि। अहिले प्रायः त्यही मूर्तिहरू छ, त्यही भएर हाम्रो इटहरीको भाइहरू शशिकिरणहरूलाई एउटा मूर्ति जिम्माएर उहाँले बनाउँदैछ।
हजुर हजुर
अब त्यो भोलि लानुपर्ने छ, बट त्यसको हाम्रो एग्रिमेन्ट गरेको टाइमहरू हुन्छ कि, त्यो टाइमभित्र पुऱ्याउनुपर्छ।
हजुर, एग्रिमेन्ट गरेको टाइम।
त्यस्तो छ यिनीहरू पनि। यो ठाउँमा निकैवटा छ, तरवार छ 35 फुटको, त्यो चाहिँ मेटलको, यही ठाउँमा मेटलको 35 फुटको।
ओहो, यो यही ठाउँको लागि।
अब त्यो सुरु गर्छु म, यो अब यहाँ खाली गर्दैछु त्यही भएर।
हजुर,
अनि सोलेवा ढोलहरू छ, त्यस्तै छ कामहरू।
यो साकेला नाच्दाखेरि चाहिने कुराहरू सबै नै र
हजुर,
रोजन सर, यो पाहाको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यहाँ चिन्डो। यहाँ
साँचोबाट निकालेको मात्रै छ, अब बाँकी छ।
ए मतलब यो जस मूर्ति बनिसकेको
राेजन दाईको
मूर्ति बनिसक्यो।
फ्रेम त होइन नि यो।
व्यस्तता एकदमै व्यस्त हुनुहुन्छ र पनि सबै ठाउँमा काम
यो मुनि चाहिँ के अरू अरू पाहाको बच्चाहरू के हो?
हो हो, यो
ओ my God.
भ्याइराख्नु भएको छ। यो चाहिँ झाँक्री दहमा राखिने पाहा।
चाहिँ जस्तो के हो भने नि, हेर्नु त पाए भएको छ नि।
हजुर हजुर,
ओहो
यो चाहिँ अहिलेको हाम्रो हर्क साम्पाङको ऊ पनि गराउँछ क्या।
सानो सानो पाहा।
मैले के यसो सोचेँ कि
हजुर
हजुर
यो ठुलो भनेको चाहिँ हर्क साम्पाङ हो कि, एउटा ऊ हुन्छ कि राणा,
हजुर।
हजुर हजुर, राणा।
अरू सबै उहरू के
ओहो,
ओहो, हजुर हजुर
मतलब त्यस्तो युनिटी अनि एउटा अगुवाई चाहियो नि त। यसले चाहिँ सबैलाई उ गरिरहेको छ कि, एउटा उमा बाँधिरहेको छ कि
तपाईँले एउटा झाँक्रीको कस्तो विश्लेषण गर्नुभयो भने झाँक्रीको एउटा मिथक तपाईँको चाहिँ जो एकजना अमेरिकामा को दिदी हुनुहुन्छ भन्नुभयो नि, उहाँले पनि त्यो यस्तो हुन्छ है नानी भनेको, तर यो चाहिँ एउटा तपाईँले कसरी बनाउनु भयो?
धेरैजना। हो हजुर, हो कथा। अब यो चाहिँ के छ भने पाहा भन्ने बित्तिकै त पाहा मात्रै, ए पाहा मात्रै रहेछ भनेर त सकियो नि र।
हजुर हजुर,
तर यसले मान्छेले फेरि अल्मलाउने हो कि के रहेछ त भन्ने कुरा हो कि।
त्यो के गरेको होला होइन भन्ने जिज्ञासा।
यसलाई आमा सम्झे पनि भयो होइन,
हजुर,
गार्जेन सम्झे भयो।
बच्चाहरू के यो पुरै बच्चाहरू उहाँलाई आमाले चाहिँ सेभ गरिरहेछ कि।
ओहो
ओहो,
कुखुराले पोथीले पनि त बच्चालाई कस्तो मजाले उ गर्छ नि, यो आमाको माया हो, जस्तै अवस्थामा पनि उसले बचाउँछ।
हजुर हजुर
अनि एउटा युनिटी पनि भयो, युनिटीभित्र एउटा मेन हुन्छ नि, यो चाहिँ एउटा अभियानको हो कि, यो चाहिँ हामी हो कि सबै सम्झाताहरू।
हजुर। ओहो, रामदाईको त्यो माथिको त्यो चुलाको कन्सेप्टमा जुन ढुङ्गाको परिभाषा जस्तै राेजन दाईको यो चाहिँ एउटा नयाँ परिभाषा आयो है।
हजुर, यो चाहिँ एउटा जुन के भन्छ यो त्यो बाँध्ने ऊ हो कि, योमा छौँ कि हामी त्यस्तो।
ओहो हजुर हजुर। ओहो, भनेपछि अब यो रङ यसलाई चाहिँ कलरफुल त बनाउनै पर्यो,
यो पुटिङ गर्न छ अनि यसले घोटेर कलर गर्ने पुरै यो हरियो हरियो कलर लगाएको छौँ।
अनि आँखाको फेरि सेप
हजुर
सबै यो सबै आउँछ।
कलर बनाउनु पर्यो होला होइन?
यो खैरो खैरो हुन्छ, चक्लेटी चक्लेटी कस्तो अनि यता सेतो आउँछ।
ओहो,
यो फोटो हेरेर बनाउँछौँ, तर पछि चाहिँ यो कलर गई यदि भयो भने नि हरियो हरियो रहन्छ कि।
हजुर हजुर
यो चाहिँ त्यहाँ पानी रहिरहने ठाउँमा त ल्याउ लाग्छ नि त,
पर्मानेन्ट हो यो चाहिँ।
हजुर।
यो ल्याउ कलर अहिले नै बनाएको छौँ कि, यो चाहिँ नजाने कलर त्यस्तो छ, यस्तो छ।
जसमा राेजन आर्ट स्टुडियो आज आइपुग्दाखेरि यो देखिएको दृश्य यो।
र यहाँ राेजन दाइले लुकाउँदा लुकाउँदै पनि
देखिहाल्नु
हाम्रो आँखा हामीलाई त्यत्तिकै
कडा कडा।
चौथो अङ्ग भनिएको होइन होइन यसरी।
त्यो एकदमै, किनकि अब देखेको मात्रै खिच्दैन रहेछ कि, खोजेर पनि निकाल्नु हुँदो रहेछ कि।
दृश्यहरू मैले आज चाहिँ यहाँ बन्दैछ,
अघिदेखि भैरवजीले भन्दै थियो कहाँ छ पाहा भनेर, मैले चाहिँ नदेखाइरहेको थिएँ, बन्न बाँकी छ भन्दै थिएँ है।
धेरै नै विषय प्रसङ्गहरू राख्दै आज।
र यसरी बनिसकेको छैन, यो आकार आउँदैछ होइन। यो बनिसकेपछि अझ यो कस्तो हुनेछ भन्ने कुरा।
बनिसकेपछि त यस्तो दामी देखिँदैन, अहिले पो यस्तो देखिरहेको छ त। पछि त यो मुखहरू कटिङ गर्नु बाँकी छ, यो दुलोहरू यो चाहिँ सिधै काटेको छ कि।
र ओहो है, अहिले तयार भइसकेको छैन अहिले।
अब यहाँ चाहिँ भेटी फ्याँक्ने कन्सेप्ट भन्दै हुनुहुन्छ।
ए उस यहाँ मुखमा चाहिँ हाम्रो ढकी पैसाहरू एकदमै भाग्यमानीले मात्रै लाउन सक्ने है त।
माथिबाट फ्याँक्ने हो कि, खसाउने, फ्याँक्ने त्यस्तो छ।
र यसरी
त्यसरी यो शालिगहरू यस्तो हुन्छ।
र शालिग यहाँ यो चाहिँ कहाँको लागि दाइ?
यही फोटो
एकदमै राम्रो।
यो चाहिँ गोपाल रहन पहिले उहाँ धरानकै हुनुहुन्छ, समाजसेवी हुनुहुँदो रहेछ।
हजुर, धरानकै लागि रहेछ, समाजसेवी।
उहाँको परिवार छोराछोरीले बनाइदिँदै हुनुहुन्छ। उहाँहरूको एउटा तल भवन बनाइदिनु भएको छ, त्यो भवन उहाँले राख्दै हुनुहुन्छ त्यस्तो।
ओहो, परिवारबाट।
हजुर,
र यसरी
उहाँको यस्तै हो।
यो कपाल
उहाँको यो धुलो लागेर यस्तो भयो।
साई बाबा जस्तै मान्छे भनेपछि यो 13को हुनुहुन्छ क्या होइन?
हो, पूर्णमा
हो।
ओहो ओहो, साई बाबा भनेपछि
पूर्णबहादुर लिम्बू साई बाबा।
यो प्लास्टिकले ऱ्यापिङ गरेर धुलै धुलो भइरहेको छ त्यो।
हामीले यो कपाल देखेर दाइ अलिक एक्स्ट्रा लाग्यो, त्यही भएर राेजन दाइलाई सोधेको।
हो।
यो धरानकै हुनुहुन्छ, अब सबै नखोलौँ है, पछि राखेपछि थाहा भइहाल्छ।
यो उहाँहरूले
र आज चाहिँ यो राेजन दाइको आर्ट स्टुडियो आएर चाहिँ यति नै जानकारी दिएँ दर्शक महानुभाव। भिडियो लामो भइसक्यो, लामो भिडियो भयो भने पनि भिडियो लामो भयो छोटो बनाउनुहोस् ठिक्कको भन्नुहुन्छ। र आज चाहिँ यो विशेष गरी राेजन दाइको स्टुडियोमै आएर नै यहाँको बारे जानकारी दिएँ र इटहरीबाट आउनु भएको दाइसँग पनि कुराकानी गर्ने मौका पाएँ र धेरै धेरै खुसी लाग्यो।
यो भित्रबाट बनाइदिने।
र तपाईँहरूलाई पनि जानकारी दिएँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ यति नै देखाएँ। ल भोलिको दिनमा पनि राेजन दाइले बनाएको के कुरा चाहिँ हेर्न मन छ, यो देखाए हुन्थ्यो भन्नुहुन्छ, त्यो बारे पनि जोड्ने नै छु भन्दै आज चाहिँ म यो दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।